चाकडीबाज कर्मचारीलाई ठेगान लगाउँदै प्रधानमन्त्री बालेन, किन पक्राउ परे बहालवाला सचिव? मलाई नेताको पावर छ, म देशको विशिष्ट श्रेणीको कर्मचारी अर्थात् सचिव हुँ, मैले जे गरे पनि चल्छ भन्ने अहङ्कार बोकेर सिंहदरबार घुम्ने दिन अब सकिएका छन्। नेपालको राजनीतिक इतिहासमा पहिलो पटक एउटा यस्तो घटना घटेको छ जसले नेताको चाकडी गरेर, भनसुन गरेर र पावर लगाएर ठुला ठुला लाभका पद पड्काउने ब्युरोक्रेसी अर्थात् कर्मचारी तन्त्रको सातो उडाइदिएको छ। हो दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहको ठाडो आदेशमा नेपाल सरकारका एकजना बहालवाला शक्तिशाली सचिव जो भोलि देशको मुख्य सचिव बन्ने लाइनमा थिए, उनलाई प्रहरीले बिहिबार अपराह्न उनकै घरबाट पक्राउ गरेर ठिक 7 घण्टा हिरासतमा राखी केरकार गरेको छ। आखिर को हुन् ती सचिव? उनले प्रधानमन्त्री बालेन शाहलाई यस्तो के म्यासेज पठाएका थिए जसका कारण उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले समातेर टेकु लैजानु पर्यो र त्यो घटना मार्फत प्रधानमन्त्री बालेन शाहले नेपालको भ्रष्ट कर्मचारी तन्त्रलाई कस्तो ऐतिहासिक सन्देश दिन खोजेका छन्? बिहिबार अपराह्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको एउटा टोली कपनस्थित घरमा पुगेर उपराष्ट्रपति कार्यालयका सचिव डाक्टर कृष्णहरि पुष्करलाई नियन्त्रणमा लिन्छ। एउटा बहालवाला सचिव पक्राउ पर्नु आफैमा सामान्य कुरा थिएन। उनलाई प्रहरी हिरासतमा पुरै 7 घण्टा राखेर केरकार गरियो र राति ढिलो गरी मात्रै उनकी पत्नी आभा श्रेष्ठ, जो स्वयं नेपाल सरकारकी सहसचिव हुनुहुन्छ, उनको जिम्मामा जमानीमा छाडियो। अब प्रश्न उठ्छ, आखिर पुष्करको अपराध के थियो? प्रहरी स्रोत र अनुसन्धानबाट खुलेको तथ्य अनुसार सचिव पुष्करले कर्मचारीको पदीय मर्यादा र आचरण विपरीत देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बालेन शाहलाई सिधै उनको निजी नम्बरमा अमर्यादित भाषामा एसएमएस पठाएका थिए। वास्तवमा सचिव पुष्कर आगामी असार 24 गते आफ्नो 5 वर्षे सेवा अवधि पुरा गरेर अनिवार्य अवकाश पाउँदैछन्। उनको अवकाश भएको केही दिनपछि वर्तमान मुख्य सचिव सुमन राज अर्याल पनि अवकाश हुँदैछन्। पुष्करको चाहना के थियो भने अर्यालको अवकाश अघि नै आफू मुख्य सचिव बन्न पाए उमेरका कारण पदमा टिकिरहन पाइन्थ्यो। यदि मुख्य सचिव बन्न नपाए पनि अवकाशपछि कुनै संवैधानिक निकाय वा आकर्षक देशको राजदूत बन्न पाइयोस् भनेर उनले राजनीतिक नियुक्तिको तीव्र आकांक्षा राखेका थिए। आफ्नो त्यो स्वार्थ पुरा गर्न उनले सुरुमा प्रधानमन्त्री बालेन शाहसँग भेट्ने समयमा आएका थिए, तर प्रधानमन्त्री कार्यालय र निजी सचिवालयले उनलाई भेट्ने मौका नै दिएन। बालेन शाहले काम बाहेक अन्य फाल्तु काममा मन्त्री वा सचिवहरूलाई भेट्न समय दिँदैनन् भन्ने कुरा पुष्करले बिर्सिए। जब भेट्ने मौका पाएनन् तब उनले सिधै प्रधानमन्त्रीको निजी मोबाइलमा म्यासेज ठोके। म्यासेजमा उनले आफ्नो महोत्तरी घर भएको सन्दर्भ कोट्याउँदै प्रधानमन्त्रीसँग निकट हुन खोजेका थिए। उनले आफूले राजदूत पदका लागि आवेदन दिएको र त्यसमा सहयोग गरिदिन आग्रह गरेका थिए। तर म्यासेजको भाषा र शैली एउटा विशिष्ट श्रेणीको राष्ट्रसेवक कर्मचारीको मर्यादा सुहाउँदो थिएन। त्यहाँ राजनीतिक नियुक्ति माग्ने लोभ र अशिष्टता प्रष्ट देखिन्थ्यो। प्रधानमन्त्री बालेन शाहले जब आफ्नो मोबाइलमा एउटा बालवाला सचिवको व्यक्तिगत फाइदा र राजनीतिक नियुक्तिका लागि पठाएको त्यो लज्जास्पद म्यासेज देखे, उनले त्यसलाई बेवास्ता गरेनन्। उनले तत्कालै प्रधानमन्त्री कार्यालय मार्फत प्रहरीलाई आदेश दिए र पुष्करलाई नियन्त्रणमा लिएर सोधपुछ पनि गरियो। प्रहरीसँगको बयानमा पुष्करले आफूले म्यासेज पठाएको स्वीकार गरे पनि भाषा अशिष्ट नभएको दावी गरेका छन्। अन्तत मोबाइल फोनको अनुचित प्रयोग नगर्ने र फेरि यस्तो हरकत नदोहोर्याउने शर्तमा उनलाई राति छाडियो। दर्शकवृन्द, यो घटनालाई सरसर्ती हेर्दा एउटा म्यासेज पठाएको भरमा सचिव पक्राउ परेको जस्तो देखिन्छ, तर यसको अन्तर्य र यसले दिने सन्देश निकै ठुलो र ऐतिहासिक छ। नेपालमा वर्षौंदेखि एउटा यस्तो घिनलाग्दो रोग छ जहाँ उच्च पदस्थ कर्मचारीहरू अवकाश हुन लाग्दा देशका प्रभावशाली नेता वा प्रधानमन्त्रीको दैलो चार्ने गर्छन्। चाकरी गर्ने, खुट्टा ढोग्ने, विभिन्न प्रलोभन देखाएर अवकाश पाउने बित्तिकै राजदूत वा संवैधानिक निकाय जस्ता आकर्षक र लाभका पदमा नियुक्त हुने परम्परा नै बनिसकेको थियो। विगतका सरकारहरूमा यस्तै हुन्थ्यो। क्षमता भएकाहरू पाखा लाग्थे, नेताको चाकरी गर्ने पुष्करहरूले नियुक्ति पाउँथे। तर वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले यो एउटा घटना मार्फत सिङ्गो कर्मचारीलाई ठाडो र कडा चेतावनी दिएका छन्। याद राख, यो बालेन सरकार हो, यहाँ कुनै पनि खालको राजनीतिक चाकडी भनसुन, नातावाद वा अवाञ्छित दबाब चल्ने छैन। यदि कसैले आफ्नो पदीय मर्यादा बिर्सिएर व्यक्तिगत फाइदाका लागि प्रधानमन्त्रीको गोजीको मान्छे बन्न खोज्छ वा पदको बार्गेनिङ गर्छ भने चाहे ऊ जतिसुकै ठुलो सचिव नै किन नहोस्, उसलाई सिधै कानुनको डन्डा लाग्नेछ। अहिलेको सरकारले विगतका सरकारले गरेका कैयौँ विवादित राजनीतिक नियुक्तिहरू खारेज गर्दै योग्यता र क्षमताका आधारमा मात्रै पदपूर्तिको प्रक्रिया अघि बढाएको छ। अवकाश हुन लागेका सचिव कृष्णहरि पुष्करले यसअघि 2082 मङ्सिरमा पनि मुख्य सचिव बन्न निकै दौडधुप गरेका थिए, तर सरकारले उनको साटो सुमनराज अर्याललाई रोजेको थियो र अहिले फेरि अर्को पदका लागि बालेनलाई म्यासेज गर्दा उनी प्रहरीको खोरको ढोकासम्म पुग्नु पर्यो। यसले के प्रश्न पार्छ भने नेपालमा सुशासन ल्याउनका लागि नेता मात्र होइन, कर्मचारी तन्त्रको पनि चाकडीबाज मानसिकता पनि सुध्रिनु आवश्यक छ। प्रधानमन्त्री बालेन शाहले चाल्नु भएको यो कदमले सिंहदरबारका अन्य कर्मचारीहरूको पनि दिमाग ठेगान लगाएको हुनुपर्छ। यो बोल्ड निर्णयले देशमा योग्यताको कदर हुने र चाकडी तन्त्रको अन्त्य हुने आशा समेत जगाएको छ। हवस् त, फरक भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।